दर्शकवृन्द, यति बेला मध्य बर्खा सुरु भएको छ। अब लागौँ बागलुङको ढोरपाटन भेडाका बथानले सेताम्य बुकी पाटनतर्फ। बागलुङको बुकीपाटन क्षेत्र यति बेला भेडाका बथानले सेताम्य भएका छन्।
यता माथि आउनु त।
गत जेठ पहिलो सातादेखि भेडा लिएर उक्लिन सुरु गरेका गोठाला असोज लागेपछि मात्रै बेसी झर्नेछन्। ढोरपाटन नगरपालिका 6 र 9 मा पर्ने बुकी क्षेत्र भेडाका लागि पोषणयुक्त घाँस पाइने हुँदा हरेक वर्ष गोठाला बुकी जाने गर्छन्। ढोरपाटनमा दहखर्क, टिकाधारा, फुर्सीधारा, फागुने लगायत थुप्रै बुकी क्षेत्र पर्ने गर्छन्। यी बुकी क्षेत्रमा यस याममा बागलुङसहित पूर्वी रुकुम, डोल्पा र म्याग्दीका सयौं गोठालाहरू अस्थायी टहरो बनाएर बस्दै आएका छन्। सयौं गोठालाको हजारौं संख्यामा भेडा बाख्रा, गाई भैँसीले बुकी पाटन नै ढाकिएका हुन्छन्। पश्चिम बागलुङका किसानको एकै परिवारले 50 देखि 2000 सम्म भेडा पालन गर्ने हुँदा लेक बेसी गरेर हुर्काउनु पर्ने उनीहरूको बाध्यता नै हो। बाह्रै महिना एकै ठाउँ राख्दा घाँसको अभाव हुने हुँदा वर्षेनी हिउँदमा बेसी गाउँ र बर्खामा लेक बुकी क्षेत्रमा लैजाने गर्दै आएका छन्। ढोरपाटन नगरपालिका 6 मोराङका 75 वर्षीय भक्तराम अदै गत असार महिनामा पशु चौपाया लिएर बुकी उक्लनु भएको थियो। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको दहखर्क बुकी क्षेत्रमा अदैले गोठ बनाएर बस्दै आउनुभएको छ। अब केही दिनमा बेसी झर्ने उहाँको भनाइ छ।
यो अघि हाम्रो बाउबाजेले बुकी खुवाउ भएर अब फेरि यो 3 महिनाको लागि बुकी नखुवाइ नहुने भेडालाई, त्यो भएर आएको हेर्नुहोस्। अब यही भदौ महिनाभरि बस्ने हो यहाँ, असोज लाग्यो झर्ने हो, अब है पुग्ने हो।
वर्षाको समयमा बुकी र हिउँदमा बेसीमा झर्ने पश्चिम बागलुङका गोठालाको परम्परा नै हो। कतिपय किसानले बुकी क्षेत्रमा पाइने बुकी घाँस खुवाउँदा पशु चौपाया हृष्टपुष्ट हुने बताउँछन्। बागलुङको तमान खोला गाउँपालिका 5 खुङखानीका रणबहादुर विश्वकर्मा पनि अहिले दहखर्क क्षेत्रमै हुनुहुन्छ।
ओ बाजे,
गत जेठ मसान्तमा 4 दिनको यात्रापछि बुकी
यता माथि आउनु त।
आएको भए त झन् बुढो भए झन् के को
पुग्नुभएका विश्वकर्माले करिब 60 वर्ष बुकीमा बिताएको बताउनुभयो। आफ्नो पालामा पढ्ने लेख्ने चलन नभएकै हुँदा सानैदेखि भेडा गोठालो बनेको भन्दै अहिलेका नयाँ पुस्ताले पशुपालनमा चासो नदिने उहाँको भनाइ छ।
औलोमा पाल्न सक्दैन धेरै बगाल जम्पति, एउटा दुईवटा हो र पाल्ने, 12-15वटालाई के घाँसले पुगाउने, उहाँ पुगीमा आफै चर्छ, त्यसैले उहाँ लाग्नुपर्छ। औलोमा एउटा दुईवटा बान्ने सकिन्न बगाल बान्न। त्यो भएर यो ठाउँमा सम्पत्ति नपालेपछि काम छैन, बालीबट हुँदैन, हलगोरु चाहिए जोत्ने। त्यस कारणले चाहिँ भन्नबाट सम्पत्ति पाल्न पर्छ। यो ठाउँमा होटल पसलले मात्रै ज्यान पाल्न सक्दैन।
जेठ र असार महिनामा बुकी उक्लिएका गोठाला अबको केही दिनमै बेसी झर्छन्। बुकीमा चिसो बढ्ने र पशु चौपाया बिरामी पर्ने हुँदा असोज लाग्दा बित्तिकै गाउँका खर्कहरूमा झर्ने उनीहरूको प्रचलन छ।
ओ बाजे, यता माथि आउनु त।
आएको भए त झन् बुढो भए झन् के को गीत गाउने।
हजुर, अब गोठमा जाने।
हो।
नातिनु कुरो